सागरेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि सागरेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। सागरेसँग मनका कथामा अलि अचम्म अचम्मको कथाहरू छन् आज, छोटा छोटा तर मिठा मिठा। पहिलो कथा, मसँग पहिला पनि धेरै केटीहरू बोल्न आए, तर कोहीसँग बोल्न मन लागेन भने कोहीलाई टाइम दिनै मन लागेन, कसैसँग बोलिराख्नै मन लागेन। तर 2077 साल 78 सालतिरको कुरा हो, म नेपाल आर्मीको लिखित तयारीको लागि सुर्खेतको एउटा ट्रेनिङ सेन्टरमा जोइन भएको थिएँ। त्यही सेन्टरमा धेरै साथीहरू बनाइयो, कोही पुरानै साथीहरू चिनेको पनि थिएँ। रमाइलो तरिकाले समयहरू बितिरहेको थियो। एक दिन क्लासमा सरले पढाइरहेको बेलामा एउटा कालो मास्क लगाएको केटीले मलाई निहालेर हेरिरहेको देखेँ र मैले खासै वास्ता गरिनँ। र अरू पिरियडमा पनि त्यो केटीले क्लासलाई भन्दा बढी मलाई नै हेरिरहेको पाएँ। त्यो पनि खासै वास्ता लागेन। एक दिन त्यही केटीले मेरो साथीलाई मेरो बारेमा सबै कुराहरू सोधेर मसँग कुरा गराइदिन अनुरोध गरेकी रहेछिन्। मेरो साथी आएर मलाई, ऊ त्यो केटी हेर्न, साथी तँलाई मन पराउँदो रहेछ, तँसँग कुरा गराइदिनु भनेको भनै छ, मैले त तेरो फेसबुक आइडी पनि दिएँ भनेर मलाई जिस्काउन लाग्यो। ठिकै छ ल ल भनेर खासै वास्ता गरिनँ मैले। कस्तो जब्बर अनि फलाम किसिमको केटा सोचेको होला है मलाई। बेलुका त्यही केटीको फ्रेन्ड रिक्वेस्ट देखेँ। मैले त्यो केटीलाई बिना मास्क देखेकै थिइनँ अनि त्यो फ्रेन्ड रिक्वेस्टको प्रोफाइलभित्र गएर हेरेँ, बिना मास्कको एउटै फोटो थिएन। हरेक फोटोमा मास्क लगाएकै थियो। एउटा फोटो बल्ल बल्ल बिना मास्कको भेटेँ। यति क्युट अनुहार रहेछ, म त हेरेको हेरे भएँ। फ्रेन्ड रिक्वेस्ट सेभ गर्न पनि बिर्सिएछु। भोलिपल्ट उसको बारेमा सँगै बसेको साथीसँग बुझ्न खोजेको थिएँ। कति धेरै केटाले उसलाई पट्याउन खोजेका रहेछन्, पछ्याइरहेका रहेछन्, उसले कसैलाई बालै दिएको रहेनछ। तिमी पनि पट्याउन खोज्दैछौ कि क्या हो? एउटा साथीले मलाई जिस्काएर सोधिहाल्यो। मैले पट्याउनै पर्दैन, ऊ आफै पट्टिसकी भन्न मन थियो, तर बोलिनँ, मनमा नै मात्र भने। फेरि मेरो साथीलाई फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् है भनेर भनिरहेको रहेछ उसले। त्यसपछि मैले एक्सेप्ट गरेँ र एक्सेप्ट गर्न नपाउँदा मेसेज आयो, लेखिएको थियो, कति धेरै एटिट्युड है तिमीसँग, ह्यान्डसम छु भनेर होला है। मैले हा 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 त्यस्तो होइन भनेर टाइप गरेँ। अनि कस्तो त उनले सोधिन्। मैले खै भने। उनले बोल्नु न अलि राम्रोसँग भनिन्। भोलि नास्ता पसलमा भेटेर बोलौँला है मैले भने। भेटेर त बोल्न सक्दिनँ, लाज लाग्छ उनले भनिन्। त्यसो भने गुड नाइट। यति भनेर मैले मोबाइल थन्काएर गर्लापको रूपमा सुतेँ। भोलिपल्ट क्लास सकिएपछि उसलाई कति धेरै खोजेको कतै पनि देखिनँ। त्यसपछि नास्ता पसलमा गएँ। उनी पहिले त्यहाँ गएर बसिरहेकै रहेछिन्, सायद मलाई पर्खेर। उनी कति ढिला गरेको भनेर मलाई सोध्दै थिइन्। तिमीलाई खोजेको कति देखिनँ नि, मैले जवाफ दिएँ। त साथीहरूले जिस्काउँछन्, त्यसैले पहिले आएर बसेको। उनको यति कुरा सुनेपछि हामीले चिया अनि अरू खानेकुराहरू मगायौँ र खान लाग्यौँ। अब त खाने बेलामा त मास्क खोल्छ होला नि, मैले भने। नाइ, म त जहिले मास्क लगाएरै खान्छु। अरे कसरी? हो, म सधैँ मास्क लगाउँछु। त्यसपछि म केही बोलिनँ, फोन झिकेर उसको मास्क नलागेको फोटो देखाउन लागेको मात्र थिएँ। उनी आफैले ओके ओके म मास्क झिक्छु भनिन्। उनी त्यो फेसबुकमा राखेको फोटोभन्दा कैयौँ गुणा राम्री थिइन्। मैले राम्रो हुनुको पनि सीमा हुन्छ नि भने। उनी लाजले भुतुक्क भइन्। त्यसपछि हामी दिन प्रतिदिन बोलीचाली बाक्लो बनाउँदै जान थाल्यौँ। हामीहरू कसैलाई नभनी नभनी एक्लै घुम्न जान थालेका थियौँ। रमाइलो दिनहरू बितिरहेका थिए। यसरी हाम्रो एक्जामको दिन पनि आयो। म एक्जाम दिन जुम्ला जानुपर्ने भयो। म जानु एक दिन अगाडि म भोलि जानुपर्ने भयो भन्दा खुब रोइन्, तर पनि जानुपर्ने थियो। एक्जाम हुँदै इन्टरभ्यू भयो र दुवैजनाको नाम निस्कियो। त्यसपछि मैले उसलाई घरतिर सबैतिर चिनाएँ र हामी तालिममा जाँदा हाम्रो सम्बन्धको बारेमा सबै कुरा थाहा भयो सबैलाई। राम्रै थियो सम्बन्ध। हामी 3 महिनासम्म मोबाइल नदिने भएकोले बोलचाल गर्न पाएनौँ। 3 महिनापछि हामीलाई छुट्टी मिलेको थियो। कतिखेर भेटौँ र कहाँ भेटौँ भइसकेको थियो। 3 महिना तालिम सकेर अब झट्टै उसलाई भेट्छु र विवाह गर्नेतिर लाग्छु भनेर सोचेँ। खोज्दै जान थालेँ उसलाई, तर थाहा भयो कि उसको त अर्कै केटासँग चक्कर रहेछ। म पहिला बोल्न चाहँदैन थिएँ। उनी नै पछि पछि लागेर मसँग बोल्न आइरहन्थिन्। आफै फ्रेन्ड रिक्वेस्ट पठाइन्, आफै बोल्नलाई मेरो साथीलाई आग्रह गर्न लगाइन्। तर अहिले जब उसको बानी पर्यो, जब उसको लत लाग्यो, उनी बोल्नै छोडेकी थिइन्। उनी अर्कैसँग थिइन्। मलाई अब उसँग नबोल्दा एकदमै गाह्रो हुन थाल्यो।
त्यसपछि घरकाले पनि सोधे, बिहे गर्ने मान्छे खै त? मैले नचाहँदा नचाहँदा सबै कुरा भन्नु पर्यो कि अब ऊ मसँग बोल्दैन, उसको अर्कै छ अरे। मैले उसलाई ब्लक पनि गर्न सक्दैन थिएँ, देख्न पनि सक्दैन थिएँ। त्यसकारणले सबै सोसल मिडियाहरू डिएक्टिभेट गरिदिएँ र मैले 2 वर्षपछि बल्ल फेसबुक खोलेँ। सबै साथी फेरि नयाँ बनाएँ। जब नयाँ फेसबुक खोलेँ कति धेरै मेसेजहरू आए र भन्दै थिए, उसले त तिमीलाई कति खोजेको थियो, अहिले पनि तिम्रै कुरा गरेर बस्छ, तिम्रो बारेमा चिन्तामग्न हुन्छ। यति सुनेपछि मैले हो छोडिदेऊ, मैले बिर्सिसकेँ त्यो कुरा कोट्याएर अब धेरै घाउ नबल्झ्याउँ भन्न थालेँ साथीहरूलाई। र यो कुरा च्याप्टर बन्द गर्नको लागि मैले म अरू कसैसँग सम्बन्धमा छु र उसैसँग बिहे गर्छु भनेर ढाँटे पनि, जुन कुरा साथीहरूले उसलाई सुनाएछ। त्यसपछि ऊ मसँग आएर रोइ कराई गर्न थाले, हामी विवाह गरौँ न, म तिमीलाई अत्याधिक प्रेम गर्छु। अब म कन्फ्युज छु, के गरौँ, म के चाहिँ गर्दा राम्रो हुन्छ? म आर्मीको ड्युटीमा निकै बिजी हुन्छु, त्यसैले सब स्टोरी सुन्न भ्याउँदिनँ, तर मेरो स्टोरीले पनि स्थान पाउँछ र मैले मार्गदर्शन पाउँछु भनेर यो कथा पठाएको छु। मेरो कथा न सेभ गर्न सक्छु न रिजेक्ट नै, म के गरौँ? धन्यवाद छ आर्मी भाइ, तपाईँले पठाउनु भएको कथा छोटो छ तर मार्मिक छ। तपाईँलाई प्रेम सम्बन्धमा बस्नु नचाहँदा नचाहँदै पनि कोही आयो, तपाईँलाई प्रेममा पार्यो र गयो अर्कैसँग, फेरि फर्केर आयो, तपाईँलाई गाह्रो भयो अनि तपाईँ त्यो गाह्रो भएको कुरालाई ओभरकम गरेर उसलाई भुल्ने प्रयासमा ऊ बिहा गर्छु भन्छ। अब के गरौँ? तपाईँको हृदयलाई सोध्नुहोस्, तपाईँको हृदयले के भन्छ? उही चाहन्छ जस्तो लाग्छ भने एकचोटि चान्स दिनुहोस्। होइन मैले उसलाई बिर्सिसकेँ, अब मलाई चाहनै छैन भन्यो भने तपाईँ अगाडि बढ्नुहोस्। चाहना नहुँदा नहुँदै पनि मनलाई बलजबस्ती उतातिर ठेल्नु भनेको तपाईँले कम्प्रोमाइज गर्नु हो। तपाईँको आगामी भविष्यको शुभकामना। जय नेपाल। हाम्रो आर्मी भाइलाई के सुझाव दिन चाहनुहुन्छ साइग्रेसँग मनका कथा सुनिरहनुभएको यहाँहरूले कृपया कमेन्टमा लेख्नुहोला। अब साइग्रेसँग मनका कथामा अर्को कथा छ। सुरुमा त धन्यवाद दाई भनौँ कि सर भनौँ, म तपाईँको ठुलो फ्यान। कति छिटो बित्दो रहेछ है समय पनि। हेर्दा हेर्दै आज 6 वर्ष हुन लागेछ साइग्रेसँग मनका कथा फलो गर्न लागेको। कहानीहरू सँगसँगै समय बितेको पत्तै भएन। 6 वर्ष अगाडि साइग्रेसँग मनका कथा सुन्छु भन्दा मेरो हाँसी मजाक उडाउने साथीहरू आज हजुरसँगको इन्स्टा स्टोरीमा विथ my idol भनेर ह्यासट्याग राखेको देख्दा मनमा लाग्यो समय साँच्चै पहलवान छ, हजुरको स्वर जस्तै। सधैँ अरूको मनका कुरा सुन्नु मनपर्ने म आज आफ्नै मनका कुरा सुनाउँदैछु। जानी नजानी केही शब्दहरू कोर्दैछु आफ्नो कथा सुनाउन हिम्मत जुटाएको छु। धेरै जस्तो सम्बन्ध विच्छेदको कथा नै आउँछ, तर आज अलिकति फरक कथा। अब सुरु गरौँ मेरो मनको कथा। म साधारण परिवारको कान्छो छोरा, बाबा मम्मी दाई अनि म। घरको कान्छो छोरो हुनुमा पनि एकदमै भाग्यमानी ठान्थेँ। मैले गरेको लाइफको हरेक डिसिजनमा सबैले एकदम सपोर्ट गर्नुभयो। मेरा लागि भगवान हेर्न पुज्न कतै जान नपर्ने भयो। बाबा मम्मी दाई नै मेरा लागि ईश्वर बराबर हुनुहुन्थ्यो। जिन्दगीमा दुःख सुख सबैका हुन्छन्, त्यही त रहेछ जिन्दगी। आज म मेरो दुःखमा उनले दिएको सुखका दिनहरू सुनाउँदैछु। अनि फेरि भन्नुहोला परिवारको कुरा हुँदै थियो, कताबाट आयो नि त उनी? हो, यो कथामा मेरो परिवार पछिको परिवार उनी अनि उनले दिएको माया र साथ सपोर्टले गर्दा मैले पाएको परिवर्तनको बारेमा लेखिएको कथा हो यो। मेरी उनी। म मायालु भनेर बोलाउँथेँ। मायालु अनि मेरो भेट पोखराको एउटा एजुकेसन इन्स्टिच्युटमा भएको थियो। म टिचर अनि उनी स्टुडेन्ट। हाँस्न नपाए हो, म टिचर अनि उनी स्टुडेन्ट। हाँस्न साँच्चै नपाए त। हाम्रो कहानी यहीँबाट सुरु हुन्छ। हाम्रो पहिलो भेट वैशाख 14 गते बिहानको 8 बजे अन्जानबाट जानसम्म पुग्ने यात्रा।
पहिलो दिन उनको त्यो मिठो बोली सुनेको हिजो जस्तो लाग्छ, जुन दिनदेखि मैले उनलाई नोटिस गर्न थालेको थिएँ। समय बित्दै गयो, उनी दिन प्रतिदिन झन्झन राम्रो लाग्दै गयो। तर मनमा एउटै प्रश्न थियो, कतै मबाट केही गल्ती त भएको छैन नि? किनभने म उनको टिचर अनि उमेरले पनि धेरै ठुलो, तर फेरि लाग्थ्यो कसैलाई मन पराउनु पनि फेरि के को गल्ती त? हरेक बिहान एक घन्टा उनलाई हेर्न पाउँदा खुसीले जिन्दगीको हरेक दुःखहरू भुल्थेँ म। मेरो अनुहारमा मन्द मुस्कान आइरहन्थ्यो। साँच्चै त्यो खुसीहरू अमूल्य थिए। यदि कोही मान्छे मनैबाट मनपर्छ भने उसको उपस्थितिमा पनि निकै खुसी मिल्ने रहेछ। मलाई त्यस्तै हुन्थ्यो। ऊ छेउमा आउँदाखेरि पनि उसलाई देख्दा मात्रै पनि एक झलकमा म मक्ख पर्थेँ। हामी कुनै सोसल मिडियामा कनेक्टेड त थिएनौँ, तर उनको आइडी मलाई थाहा थियो। उनलाई प्रत्यक्ष हेर्न डर लाग्थ्यो, तर लुकी लुकी पनि हेर्ने गर्थेँ। उनको त्यो हँसिलो मुहार देखिरहन मन परिरहन्थ्यो। बिस्तारै समय बित्दै गयो। यतिन्जेल हामी न त कुनै सोसल मिडियामा कनेक्ट थियौँ, न त नजिक नै। एक दिन म केही लेख्दै थिएँ, अचानक पछाडिबाट एउटा सानो मिठो स्वरमा केही आवाज आयो, सर हजुरको इन्स्टा आइडी छ? आवाज उनको थियो। मैले हजुर भनेर प्रतिक्रिया दिएँ। इन्स्टा आइडी? उनी फेरि बोलिन्। मसँग केही शब्द थिएन, तर पनि मैले बोर्डमा लेख्दै थिएँ, फलोवर्स बढाउँ है सबैजना। किन कसरी के का लागि त्यस्तो भने मलाई केही पनि थाहा भएन। अनि उनको पनि रिप्लाई आएन। मनमा सानो आशा बोकेर रिक्वेस्ट आउँछ कि भनेर म कुरी बसेँ। 2 घन्टा, 3 घन्टा अनि 4 घन्टा बित्यो। अझै नआउँदा आफ्नो बिहानको बोलीको पश्चाताप भयो। अचानक एउटा नोटिफिकेसन आयो, समवन स्टार्टेड फलोइङ you. त्यो क्षण, त्यो समय म भुल्न सक्दैन थिएँ। छिटो एक्सेप्ट गरिहालेँ र रिक्वेस्ट ब्याक पनि गरिहालेँ। उताबाट एक्सेप्ट भयो, रिक्वेस्ट ब्याक पनि। फेरि मनमा लाग्यो, कतै नराम्रो त भएन त मबाट? अनि उनले एक्सेप्ट गरिसकेपछि मनमा खुसीको सीमा पनि फेरि अर्कै थियो। मेसेज टाइप गरेँ, खाजा खायो? तर सेन्ड गर्ने हिम्मत आएन। रिमुभ गरेँ अनि सोचेँ, मलाई उनी राम्रो लागेको पो हो त, उनलाई पनि त म राम्रो लागेको नहुन सक्छ। फेरि यता मात्र यस्तो छटपटी किन ममा? समय बित्दै गयो अनि छुट्ने समय पनि आयो। उनको क्लास सकिसकेको थियो। त्यति बेला हामीसँग इन्स्टामा अलिअलि कुरा हुन थालिसकेको थियो। बिस्तारै कुराहरू हुँदै गर्दा एक आपसमा नजिक पनि हुन थालिसकेका थियौँ। अब भने हरेक दिन गुड मर्निङबाट सुरु हुने र गुड नाइटबाट दिनको अन्त्य हुने हुन थाल्यो। आजसम्म पनि त्यस्तो एक दिन पनि भएन होला जब हामीले एकअर्कालाई गुड मर्निङ वा गुड नाइट नभनेको होस्। हामी हाम्रो हरेक कुरा एकअर्कालाई सेयर गर्थ्यौँ। बेलुकी सुत्ने बेलामा दिनभरि के के गऱ्यौँ भने सबै कुरा साटासाट हुन्थ्यो। समय बित्दै गयो। हामी टिचर स्टुडेन्टबाट साथीसम्म आइपुगिसकेका थियौँ। मलाई चाहिँ उनी असाध्यै मनपर्ने, तर मनमा डर भने उत्तिकै भइरहने। कहिलेकाहीँ किन हो कुनी हामी झगडा पनि गर्थ्यौँ। जति नै झगडा भए पनि हामी 10-20 मिनटमा एकअर्कालाई माफी मागिहाल्थ्यौँ। जति समय बित्दै गयो त्यति उनी राम्रो लाग्दै गयो। एक दिन नबोल्दा साह्रै नै न्यास्रो लाग्थ्यो। उनी बिरामी हुँदा कहिलेकाहीँ मोबाइल नचलाउँदा मेरो मनको छटपट्टि अनि निराश अनुहार बढ्दै जान थाल्थ्यो। केही कुरा नमिलेको जस्तो लाग्थ्यो। अरूको खासै मतलब नलाग्ने मलाई आज कसैको लागि यति धेरै परिवर्तन भइसकेको देख्दा आफैमाथि छक्क लाग्थ्यो। के कुराले सताइरहेको थियो मलाई। उनलाई भनौँ कि नभनौँ, तिमीलाई धेरै माया गर्छु भनेर भन्न मन लाग्थ्यो, तर भन्न सक्दैन थिएँ। फेरि मनमा डर पनि पैदा हुन्थ्यो, कतै अहिले भएको राम्रो सम्बन्ध बिग्रिँदा होइन भनेर। म सानैबाट बुक पढ्न निकै मन पराउने मान्छे। उनलाई त्यो बानी थाहा भएछ। एक दिन अचानक उसले मलाई मनपर्ने किताब the alchemist gift गरिन्, मेरो जिन्दगीको अमूल्य उपहार। त्यो दिन म यति धेरै खुसी थिएँ कि कुनै सीमा थिएन। अनि मलाई लाग्यो कि मैले मेरो मनको कुरा भन्ने समय यही हो। मैले 26 मिनट लगाएर उनलाई सुरुको दिनमा देख्दादेखिको अहिलेसम्मको सबै कुराहरू वृत्तान्त बताइदिएँ। यति गरिसकेपछि बल्ल मनमा चिसो पस्यो, ला मैले के गरेँ? तर केही समयमा उनको रिप्लाई आयो, पोजिटिभ थियो। तिमी कति डरपोको, यति भन्न पनि यति समय लगायो है। मेरो जिन्दगीको थोरै खुसीको पल मध्येको एक खुसीको पल। सारा संसार जितेको जस्तो महसुस भयो। अनुहारमा चमक आयो। खुसीले काँपिरहेको मेरो मुटु, आनन्दित क्षण सबै महसुस गर्दै थिएँ। हामी टिचर स्टुडेन्टबाट मायालु मायालु बन्दै थियौँ। जति समय बित्दै गयो त्यति अझै राम्रो लाग्दै जान थाल्यो। कति राम्रो मान्छे, कति राम्रो बोली, कति राम्रो व्यवहार। म हरेक दिन बिहान साँझ उनको फोटो हेर्ने गर्न लागेँ अनि सारा दुःख बिर्सिएको जस्तो भान हुन थाल्थ्यो।
एउटा सानो संसार बसाएर त्यसमा हराउने विचार गर्थेँ। मेरो मायालुलाई ऊ मेरो पहिलो प्रेम होइन भन्ने कुरा लुकाउन सकेको थिइनँ। मैले सबै भनिसकेको थिएँ मेरो पहिलाको प्रेमको बारेमा। पहिलो प्रेम सम्बन्ध विच्छेदपछि कहिले प्रेम सम्बन्धमा नबस्ने निर्णय गरेको म, तर उनलाई देखेपछि अनौठो जादु महसुस भयो। मैले आफूलाई हरेक दिन उसँग त्यस्तो महसुस गराइराखेँ। हुन त म एउटा सामान्य परिवारबाट ठुलो सपना बोकेर हिँडेको मान्छे। पहिलेको सम्बन्ध, भविष्यको चिन्ता, कामको तनाव अनि अरू केही कुराले चिन्तित, पीडित। त्यस्तो मलाई उनको मायाले हरेक दिन पोजिटिभ बनाइदिन्थ्यो। उनको मायाले ममा परिवर्तन लिएर आइदिएको थियो। उनको साथ, सपोर्ट र मोटिभेसनले मेरा पुराना कुराहरू बिर्सेर नयाँ सुरुवात गर्ने मौका अनि मद्दत मिलेको थियो। माया गर्न भेटघाट हुनैपर्छ भन्ने पनि थिएन। हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पनि त्यति धेरै भेटेका थिएनौँ। एक दिन भेट्यौँ, त्यो पनि 16 मिनट 32 सेकेन्डको लागि। कहिलेकाहीँ झगडा हुन्थ्यो, तर हाम्रो झगडापछि फेरि आफ्नै गल्ती रियलाइज गर्थ्यौँ हामी एकअर्काले। केही समयपछि मेरो बाहिरको भिजा लाग्यो। म उनीको यादमा यी शब्द लेख्दैछु। आज मेरो सपना पुरा गर्न दिन प्रतिदिन म ससानो पाइला बढाउँदै गर्दाखेरि उनले जीवनमा कहिले पनि भुल्न नसक्ने गरी दिएको साथहरूको सधैँ याद राख्दैछु। उनले भन्ने गर्थिन्, मायालु तिमी कति पढ्न सक्छौ है भनेर। मसँग दुईवटा कारण छ पढ्नलाई। एक, तिमी धेरै पढिनौ भने तिमीलाई गुमाउँछु भन्ने डर लाग्छ। दोस्रो, मेरो ल्यापटप। मम्मीले लगाउने गरगहना बेचेर बाबा मम्मीले छोरालाई पढ्न सजिलो होस् भनेर किनिदिएको म्याकबुक। मेरो म्याकबुक जतिलाई पनि अन हुन्छ। मलाई लाग्छ म्याक अफ भयो भने म पनि अफ हुन्छु, मेरा सपनाहरू अफ हुन्छन्, मेरो परिवारको आशा अनि भरोसा अफ हुन्छ। हाम्रो सम्बन्ध कसैलाई थाहा दिएका छैनौँ, तैपनि हामी खुसी छौँ, खुसी रहनेछौँ। म विश्वास गर्छु हाम्रो मायाले जीवनको हरेक उतार चढाव पार गर्नेछ र अन्तिम साससम्म प्रेम, निष्ठा र साथको गहिरो बन्धन जोगाइराख्नेछ। भनिन्छ केही कुरा मनबाट माग्यो भने पाइन्छ। हो, मेरी मायालु मैले मनबाट मागेको मान्छे उनै थिइन्, उनै हुन् र उनै हुनेछिन्। मेरो हरेक सफलताको पछाडि हिम्मत बनेर उनै हुनेछिन्। मेरी मायालु अनि मेरी उनी। कहिलेकाहीँ परिवारको प्रेम आफ्नो ठाउँमा हुन्छ, तर त्योभन्दा कम पनि होइन, बढी पनि होइन। उस्तै वजनको माया अर्को भइदिन्छ, जसले आफूले आफूलाई चिन्न मद्दत गर्छ। त्यही मद्दत गर्ने मेरो मायालुको छोटो कथा उनीको यादमा र उनीको प्रेमको इमान्दारितामा आफूलाई चोखो राखिरहेको छु, ताकि म सम्पूर्ण रूपमा उसैलाई आफू समर्पित गर्न सकौँ। हाम्रो छिट्टै भेट होस्। छोटो कथा मेरी मायालु। धन्यवाद छ कथा पठाउनु हुने पात्रलाई। तपाईँले हाम्रो कथा सुन्नुभएको धेरै वर्ष भयो भनेर तारिफ पनि गर्नुभयो। यो साथको लागि धन्यवाद। अनि धेरै कथाहरू प्रेम बिछोडको आउँछन्, किनभने मान्छेले प्रेम सफल भएकोमा वा सँगै मिलेको बेलामा मेरो याद नगर्न पनि सक्छन्, तर बिछोडिएको कथामा वा मन टुटेको कथामा बेलामा चाहिँ मेरो पीडा आवाज बनिदियोस् भन्ने चाहना राख्नुहुन्छ, त्यस कारणले पनि कथाहरू पठाउनुहुन्छ। खैर, तपाईँले आफ्नो अङ्कुराएको प्रेमको कुरा यहाँ हामीलाई सुनाउनु भयो। तपाईँको प्रेम सफल होस्, हामी सबैको शुभकामना र विदेशी भूमिमा तपाईँको यात्रा सफल रहोस्। अब साइकलसँग मनका कथामा अर्को कथा छ। म एकदमै सामाजिक र व्यवहारिक मान्छे हुँ। स्टोरी हाल्नु, आफ्ना पलहरू बाँड्नु मेरो बानी जस्तै थियो। एक दिन मैले स्टोरी राखेको थिएँ, यदि मेरो उत्तर हो भने तपाईँको प्रश्न के हुन्थ्यो? एकजना केटाले रिप्लाई गर्यो, म कफी अर्डर गर्छु, चिनी चलाउँछु, बिल चाहिँ तिमी तिर्छौ है। मैले हाँस्दै ठिक छ भन्ने जवाफ दिएँ। उसले फेरि सोध्यो, साँच्चै? मैले भने, साँच्चै भनेको। त्यही क्षणबाट अनि त्यही साधारण कुराबाट मेरो मनको सबैभन्दा गहिरो कथा सुरु हुँदै थियो। मर्निङ ड्युटी हुने दिनहरू पनि थिए। भोलिपल्ट बिहानै छिट्टै उठ्नुपर्ने थाहा हुँदाहुँदै म उसँग राति 2 बजेसम्म कुरा गरिरहन्थेँ। थकाइ लाग्दैन थियो, किनकि उसँग कुरा गर्दा मन हलुका हुन्थ्यो। उसको सबैभन्दा मनपर्ने कुरा के थियो भने मलाई उसको आवाज सुन्दै बस्न मन पर्थ्यो। कुरा सकिए पनि फोन काट्न मन लाग्दैन थियो। उनको स्वरमा यस्तो शान्ति थियो जुन शब्दले कहिले दिन सक्दैन थियो। तर म सधैँ झगडा गर्थेँ, कहिले रिस, कहिले डर, कहिले घमण्ड। उसलाई ब्लक गर्थेँ, फेरि अनब्लक पनि। तर ऊ सधैँ मिठा कुरा, सधैँ धैर्यवान भएर बस्थ्यो। फोन उठाउँदा उही शान्त आवाज, उसले मेरो सबै रिस पगालिदिन्थ्यो।
गुड मर्निङदेखि गुड नाइटसम्म हाम्रो कुरा बगिरहन्थ्यो। उसँग कुरा गर्दा मन शान्त हुन्थ्यो। ऊ त्यस्तो मान्छे हो जोसँग म रातभरि कुरा गर्न सक्थेँ। त्यति बेला जिन्दगीले मेरो सबैभन्दा ठुलो आधार खोसेको थियो। एक दिन फोन आयो, मेरी आमा धेरै बिरामी हुनुहुन्छ, तुरुन्तै घर जानुपर्छ भनेर। मन भारी भयो। क्लिनिकबाट रोइरहेको अवस्थामै घर पुगेँ। तर घर पुग्नु अगाडि नै मैले आमालाई सधैँका लागि गुमाइसकेको रहेछु। मैले आमाको शवसँगको फोटो स्टोरीमा हालेँ। उसले रिप्लाई गर्दै यस्तो फोटो नराख्नुपर्छ नि भनेर भन्यो। सायद उसले ठिकै भनेको थियो, तर त्यो बेला म बुझ्ने अवस्थामा थिइनँ। दिनहरू बित्दै गए। म डिप्रेस्ड, निराश, भित्रभित्रै टुट्दै गइरहेकी थिएँ। अघिल्ला चोटहरूले सिकाएको डरले म ऊप्रति रुखो बन्दै गएँ। माया कम भएर होइन, फेरि चोट नखाउँ भनेर। एक दिन हामी भेट्ने निर्णय गऱ्यौँ। 2 बजेपछि उसको कन्सल्टेन्सीमा काम भएकोले मैले झन्डै 1 घन्टा कुर्नु पर्यो। केही बेर त बाटोमै कुरेर बसिरहेँ। उसलाई भेट्न भनेर राम्ररी सजिएर निस्किएकी थिएँ। केही केटीहरूले जिस्काएपछि मैले उसलाई फोन गरेर म रेस्टुरेन्टमा कुर्छु भने। 23 मार्च आइतबार बानेश्वरको माकिरा रेस्टुरेन्ट हाम्रो पहिलो भेटघाट अनि देखभेट हुने ठाउँ। निलो जिन्स सर्ट, भित्र कालो टी सर्ट, कालो चस्मा। उसलाई देख्ने बित्तिकै मेरो सबै पीडाहरू हराए, तर बाहिर म चाहिँ घमण्ड र रिस देखाइरहेको थिएँ। ऊ कान समाएर सरी भनिरहेको थियो। त्यो क्षण ऊ झनै प्यारो लागिरहेको थियो। घर फर्किने बेलामा मैले चिसो लाग्यो भने। उसले आफ्नो सर्ट दिँदै भन्यो, यो लगेर जाऊ, अर्को पटक भेट्ने बहाना पनि हुन्छ। म उसलाई अँगालो हाल्न चाहन्थेँ। म भन्न चाहन्थेँ, म तिमीलाई माया गर्छु। म कसरी कहिले थाहा नपाई पागल चाहिँ माया गर्न थालिसकेको थिएँ, तर भन्न सकिनँ। सायद डर थियो कतै यही अन्तिम भेट नहोस् भनेर। केही दिनपछि मैले आफै भेटौँ भने। उसले मलाई रेस्टुरेन्टमा लग्यो। उसले चक्लेट ल्याइदिएको रहेछ, मेरो मनपर्ने। सायद मैले उसलाई भनेको पनि थिइनँ त्यति बेला। मलाई पहिलो पटक लाग्यो कसैले मलाई यसरी हेरचाह गरिरहेको थिएन। केही दिनपछि म स्पष्ट भएँ, उनी त्यो मान्छे हो जोसँग म जीवन बिताउन सक्छु। मैले सबै तयारी गरिसकेको थिएँ, गुलाब, चक्लेट, माफी र मनभित्र लुकाएका सबै भावना। तर भेट्न निस्किनु अघि उसले मेसेज गर्यो, मेरी आमालाई अस्पताल लैजानु पर्यो, म आउन सक्दिनँ। रिसमा आएर मैले नबोल्नु पर्ने शब्दहरू बोलेँ। गलतफहमी बढ्दै गयो। एक दिन फोन गर्दा उसले भन्यो, मेरो भिजा आयो, म अस्ट्रेलिया जाँदैछु। त्यो क्षण म पूर्ण रूपमा टुटेँ। म उसलाई रोक्न चाहन्थेँ। मेरो संसार अन्धकार भयो। धेरै कुरा भन्न बाँकी थियो, तर अन्त्यमा म फेरि पनि रुखो भएर छुट्टिएँ। 13 अगस्त ऊ अस्ट्रेलिया उड्यो र उसैसँग उड्यो मेरो सपना, मेरा चाहनाहरू, मेरो आत्माको एउटा अंश। ऊ मेरो जीवनमा नभए पनि मेरो मनको कुनै कुनामा रहिरहनेवाला थियो। यस जीवनमा जति माया गर्थेँ, सायद उसलाई गरेको माया फेरि कसैलाई गर्न सक्दैन थिएँ होला। म उसलाई शब्दभन्दा बढी उसको आवाज मार्फत माया गर्थेँ, किनकि त्यो आवाज मेरो मनको सबैभन्दा सुरक्षित ठाउँमा थियो। कहिलेकाहीँ माया सही मान्छेसँग हुन्छ, तर गलत समयमा। धन्यवाद छ मायाजी यो कथाको लागि। तपाईँले हुँदा खाँदाको मायालाई चिन्न सक्नु भएन र रिस र घमण्डमै आफ्नो माया सकाइदिनु भयो। खैर केही छैन, तपाईँको जीवनमा तपाईँले तपाईँलाई भन्दा बढी माया गर्ने मान्छे फेला पार्नुहोस्, हाम्रो शुभकामना। साइक्रेसँग मनका कथामा आजको कथाहरू यति नै। आज साइक्रेसँग मनका कथा यहाँलाई कस्तो लाग्यो कृपया पात्रहरूलाई कमेन्ट गरेर सुझाव दिनुहोला। हामी साइक्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।